भइसकेपछि अब होइन, अब ल ठिकै छ त जाने भन्ने चाहिँ एउटा माइन्ड मेकअप पनि मैले गरेको थिएँ। तर यो बिचमा सरुवा जो स्थगित गरेर गेरुवा गाउँपालिकाले निकै माया देखाइसकेपछि सम्पूर्ण हाम्रा वडा अध्यक्षज्यू, अध्यक्ष, उपाध्यक्षज्यू लगायत हाम्रो सबै कर्मचारी साथीहरूले होइन सर यहाँ बस्नुपर्छ भनेर गाउँ कार्यपालिकाको बैठकबाट समेत निर्णय गरी मन्त्रालयले जब पत्र पठाइयो, त्यसपछि मैले एउटा के महसुस गरेँ भने होइन, म यही बर्दियामै हुर्केको बढेको, यही बर्दियाकै म स्थानीयवासी हो। म 2 वर्ष पुरा गरेर मात्रै गेरुवा गाउँपालिकाबाट जान्छु, यो कार्यकाल यो आर्थिक वर्ष पनि सम्पन्न गरेर जान्छु भनेर मैले भित्री मनबाट इच्छा गरिसकेपछि फेरि मन्त्रालयले चाहिँ अर्को फरक व्यक्तिलाई सरुवा गरी यस पालिकामा पठाएपछि त अब फेरि जानुपर्ने बाध्यता आइलाग्यो। अब बार बार सरुवा रोक्दाखेरि पनि त्यति राम्रो म्यासेज चाहिँ नजाने देखिएको हुँदा मलाई जानु नै उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ फिल भएर मैले अध्यक्षज्यूहरूलाई उपाध्यक्षज्यूहरूलाई भने मेरो भित्री इच्छा चाहिँ असारसम्म अब 3 महिना मात्र न बाँकी रह्यो। आफूले गरेका अघिल्लो वर्षको अडिट पनि गर्न सकिएको थिएन। मलेप आन्तरिक लेखा परीक्षण त हामीले गरिसकेका छौँ, सम्पन्न गरिसकेका छौँ भने महालेखा परीक्षकबाट हुने अडिटको काम बाँकी थियो भने यस वर्षको आलेप र मलेपको काम गराएर जान पाएको भए निकै चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ सोच मलाई चाहिँ भित्री चाहिँ इच्छा चाहिँ त्यो थियो। अब समग्रमा यस गेरुवा गाउँपालिकामा म कार्यरत रहने क्रममा विभिन्न चाहिँ समस्याहरू पनि स्वाभाविक रूपमा आए। हाम्रो सबैभन्दा प्रमुख चुनौती भनेकै कार्यालयको व्यवस्थापन र हाम्रो चाहिँ कर्मचारी अभाव र हाम्रो चाहिँ भौतिक चाहिँ पूर्वाधारहरू, कार्यालय भवनहरू निर्माण पूर्ण सम्पन्न भइ नसकेको हुनाले सबैभन्दा चुनौतीहरू हामीलाई यिनै नै भए। अब स्वाभाविक हो, बिचमा म अहिले आजको मिति 2077 चैत्र 18 गते चाहिँ मेरो 1 वर्ष 6 महिना 8 दिन भएको रहेछ। मेरो चाहिँ 1.5 वर्ष क्रस भयो यस पालिकामा। अब यो कार्यरत गरे करिब करिब 1 वर्षभन्दा बढी अवधि त कोरोना महामारीकै रह्यो। यो कसरी चाहिँ जुधियो कोरोनासँग, यो कोरोना आउला भनेर कसैले सोचेको पनि थिएन। र हामी सबै जनप्रतिनिधि कर्मचारी मिलेर साहसिक लडाइँ चाहिँ लड्यौँ भन्ने मलाई लाग्छ। निकै मेहनत गऱ्यौँ कोरोनाको बेला, राहत बाँड्ने कुरादेखि लिएर सम्पूर्ण कुरामा मलाई लाग्छ पारदर्शीपूर्वक गर्दै सरसल्लाह गर्दै जो अगाडि बढ्यौँ। यो सबै चाहिँ जो कोरोना सङ्क्रमणका लागि सम्भावित व्यक्तिहरूलाई विद्यालयमा खाना र बस्न व्यवस्थापनदेखि लिएर सम्पूर्ण काम गर्ने बेलामा हाम्रा वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, सबैजना स्वास्थ्यकर्मी साथीहरू सबैले मेहनत गरेर चाहिँ काम गर्यौँ। योजना चाहिँ मलाई लाग्छ यो कोरोना महामारी नभएको भए गेरुवा गाउँपालिकामा करिब करिब 8 करोडको नयाँ योजना बन्ने थिए र ती पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएर काम गर्ने थियौँ। विकास निर्माणमा कोरोना महामारीले गेरुवा गाउँपालिकालाई निकै पनि चाहिँ समस्यामा त धकेल्यो नै, हामीलाई काम गर्न पनि धेरै बाधा व्यवधान चाहिँ सिर्जना गर्यो। अब जति गरे पनि जे होस् अन्य पालिकाको तुलनामा हामीले गत वर्ष पनि करिब 85% भन्दा बढी प्राप्त भएको बजेटमा खर्च गर्न सफल भयौँ भने म यो वर्ष त 90 देखि 95% भन्दा बढी लक्ष्य आर्थिक प्रगति, भौतिक प्रगति गर्नेतर्फ लक्षित भएरै हामी चाहिँ अगाडि बढेको अवस्था थियो। अहिलेसम्म 50%को हाराहारीभन्दा बढी त खर्च भइसकेको छ। प्राप्त भएको बजेटको त लगभग 66% भन्दा बढी, करिब करिब 66% जति खर्च भएको अवस्था छ। मैले सरसर्ती यस वर्षको आर्थिक वर्षको चाहिँ कस्तो रहेछ भनेर म यहाँ जानकारी गराउँछु। हामीले टोटल करिब 58-59 करोडको बजेट असारमा स्वीकृत गरेका थियौँ, जसमध्ये 52 करोड रुपियाँ हाम्रो गाउँपालिकामा प्राप्त हुने भनेर गाउँपालिकाकै खाताबाट चेक काटेर खर्च गर्ने गरी जो बजेट विनियोजन भएको थियो, त्यसबाहेकको अन्य पैसा भनेको सामाजिक सुरक्षा भत्ता लगायतको 7-8 करोडको अलगै यो र केही अन्य पैसा चाहिँ यो संसद विकासको लगायतको चाहिँ जिल्ला को कोल्नीका कार्यालयबाट हुने मध्ये 33 करोड हाम्रो चाहिँ खातामा प्राप्त भएको चाहिँ यस आर्थिक वर्षमा प्राप्त भएको रकम मध्ये 20 करोड रुपियाँ हामीले चाहिँ चालु तथा पुँजीगत खर्च गरेर यस आर्थिक वर्षमा सम्पन्न गरिसकेका छौँ। करिब करिब हाम्रो 13 करोड रुपियाँ चाहिँ अब खर्च गर्नुपर्ने आएको पैसा मध्ये हो भने करिब 15 करोड जति खातामा रहेको भन्ने कुरा अघि हामीले चाहिँ हाम्रो ब्याङ्क स्टेटमेन्ट जोडेर पनि राखेर लगभग लगभग हिसाब पनि क्लियर छ भन्ने कुरा चाहिँ हाम्रो सूत्र प्रणालीले पनि देखायो। म यसमा चाहिँ अब आज मात्रै मैले चाहिँ हिसाब पनि गरेँ, लेखा सरसँग बिनी सरसँग बसेर जोडेर काम पनि गऱ्यौँ। यो बिचमा काम गर्ने क्रममा निकै चाहिँ मलाई सहयोग गर्ने, मलाई चाहिँ राय सल्लाह सुझाव दिने यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधि साथै मैले एकदम चाहिँ सम्झिनुपर्ने हाम्रो यस गेरुवा गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू चाहिँ हाम्रो एकदम चाहिँ भूमि सर लगायत हाम्रो Prem sir, Bajgai sir, IT sir अनि हाम्रो झन् यो चेक दुइटै चाहिँ सँगै होइन, चेक काट्ने बेलामा एउटाको सिग्नेचरले त हुँदै नहुने होइन, चेक काट्दाखेरि अब दुइटैको आधा आधा चाहिँ पुरै यो दायित्व भनौँ न, अब चाहिँ भोलि चाहिँ एउटा फस्ने भन्ने त कुरै छैन, एउटाको कुरै भएन लेखा सर, अब सबैजना लगायत हाम्रो कोरोना महामारीमा निरन्तर दिन र रात भनेको आफै कोरोना सङ्क्रमित भएर लाग्ने हाम्रो म्याडमहरू लगायत सम्पूर्ण हाम्रो कर्मचारी साथीहरू, इन्जिनियर सर, सबैलाई म एकदम चाहिँ हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु। किन भनेपछि हाम्रो कुलनारायण सर त यहीँ छुटिहाल्नु भएछ होइन। सबै साथीहरूलाई मैले निकै चाहिँ आभार भन्न चाहन्छु, किनभने एकल प्रयासले कहिले पनि हुँदैन। मैले यहाँहरूलाई के पनि भन्न चाहन्छु भने हामी एउटा नेपाल सरकारका यो जे होस् गेरुवा गाउँपालिका पनि एउटा स्थानीय सरकारका, नेपाल सरकारका हामी चाहिँ कर्मचारीहरू हौँ। हामीले काम गरेनौँ भने कसले काम गर्ने त? यस देशलाई विकास गर्ने भनेरै हामी चाहिँ खटिएर यहाँ आएका छौँ। मैले चाहिँ नाम लिने क्रममै छुट्यो है, हाम्रो सरहरू नारायण सर अनि त्यसपछि रामनाथ सर लगायत सम्पूर्ण सरहरूको पनि मलाई एकदम चाहिँ धेरै धेरै सल्लाह सुझावहरू प्राप्त भयो। काम गर्ने क्रममा यहाँहरूको साथ सहयोग नभएको भए आज यो अवस्थामा गेरुवा गाउँपालिकालाई पुर्याउन पक्कै पनि सकिँदैन थियो। हामी सबै टिम मिलेर चाहिँ काम गऱ्यौँ र आजको यो सफलता जो हासिल गर्नुपर्ने थियो हासिल पनि गऱ्यौँ र दिनानुदिन चाहिँ पक्कै पनि गेरुवा गाउँपालिकाको उन्नति प्रगति हुनेछ भन्ने कुरा मैले एउटा चाहिँ विश्वास लिएको छु। अब अन्य पालिका र गेरुवा गाउँपालिकामा मलाई अलिकति चाहिँ फरक लाग्छ, त्यो कुरो मलाई बोल्नै मन लाग्यो, म भन्छु। के छ भन्नु होला भने हाम्रो यस गाउँपालिका करिब करिब 80 भन्दा पनि कम वर्ग मिटर किलोमिटरमा फैलिएको यो मध्यवर्ती गाउँपालिका हो। लम्बाइ बढी भए पनि चौडाइ निकै कम छ हाम्रो गाउँपालिकाको चाहिँ। अब यसमा पूर्व पश्चिम चौडाइ कम चाहिँ छ। अब विकास निर्माणमा मुख्य हाम्रा सडकहरू दुईटा सङ्घीय र प्रदेश सरकारले यदि छिटोभन्दा छिटो निर्माण गरिदिएका खण्डमा हामीले भित्री बाटाहरू त मलाई लाग्छ 5-7 वर्षभित्र सम्पूर्ण सडकहरू चाहिँ निर्माण गरिसक्ने एउटा राम्रो योजना बन्न सक्छ। र गेरुवा गाउँपालिकामा भवनदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ पूर्वाधारहरू लगभग लगभग हाम्रो विकासको विस्तार पनि निकै भइरहेको छ। पर्यटकीय हिसाबले ओखरिया जुन पर्यटक महत्त्वको क्षेत्र छ त्यसरी पनि विकास भएको छ। अब चिल्ड्रेन पार्कहरू लगायतको बिहान कुरा भएको थियो, विभिन्न कुराहरू हामीले यहाँ निर्माण गर्नुपर्नेछ जो हामीले प्रत्येक टोल टोलमा बच्चा बच्चीलाई खेल्ने, कुद्ने, उनीहरूको चाहिँ शारीरिक र मानसिक वृद्धि विकास गर्ने यी विभिन्न किसिमका साना साना पार्कहरू बनाएर गराउनु, बच्चा बच्चीको मानसिक र शारीरिक वृद्धि विकासमा टेवा पुर्याउनु पर्ने यी विभिन्न कुराहरू छन्। यी सकिएको छैन, यी गर्न सकिन्छ। गेरुवा गाउँपालिका मलाई लाग्छ अन्य पालिकाभन्दा द्रुत गतिमा विकास रूपमा अगाडि बढ्न सक्छ। यसमा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूको जो एक मत छ नि, एकबद्धता छ नि, यो निकै महत्त्वपूर्ण हो जस्तो लाग्छ। यो टिम सधैँ मिलेर गयो भने पक्कै पनि कहिल्यै पछाडि पर्नु पर्दैन। अन्य पालिका जो अघि पनि कुरा भएको थियो, कतिपय पालिकामा बजेट बनेको छैन, कतिपय पालिकामा बजेट बनेको छैन। म कालीकोट काम गर्ने बेलामा पनि एउटा योजना बन्यो, त्यहाँ अर्को वडाको मान्छे गएर तोडफोड गरे, यस्ता कुराहरू हाम्रो त्यो बेला बेलामा भइरहन्थे। अब यहाँ त्यस्तो किसिमको कुनै पनि समस्या छैन। हामी सबै एकजुट भएर लागि परेर काम गऱ्यौँ भने निकै चाहिँ सफलता हासिल गर्न सकिन्छ, विकास समृद्धि छिटो प्राप्त गर्न सकिन्छ। मैले त यो गेरुवा गाउँपालिका को सुनौलो भविष्य देखेको छु। 10 वर्षभित्रै सबै कुरा चाहिँ विकास निर्माण पाटादेखि लिएर सबै पाटोहरू निकै महत्त्वपूर्ण बन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। अब अर्को वर्ष त कर्मचारी सम्बन्धी समस्या र यो भौतिक पूर्वाधार सम्बन्धी समस्या पनि पक्कै समस्या समाधान भएर जानेछ। अब यस गाउँपालिकामा बसेर काम गर्ने क्रममा विभिन्न किसिमको चाहिँ जो हामीले चाहिँ विशेष अनुदान र सम्पूरक अनुदानमा बजेट अन्य 8वटा पालिकाभन्दा बढी ल्याउन सफल भयौँ। यो पनि एउटा निकै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। अब हामीले यहाँ काम गर्ने बेलामा मलाई जुन साथ र सहयोग सबै साथीहरूले, सबै जनप्रतिनिधिहरूले, सबै कर्मचारी साथीहरूले जुन दिनुभयो, म निकै आभारी छु। स्वाभाविक हो, काम गर्ने क्रममा बोल्ने बेलामा कहिले कहिले चाहिँ थोरै तलमाथि भएर विभिन्न कुराहरू चाहिँ भइ नै हाल्छ होइन। सँगै बसेपछि अब सँगै एउटै खाटमा सुतेपछि खुट्टा लाग्छ भने जस्तै के हो त भन्दाखेरि स्वाभाविकमै काम गर्ने क्रममा एउटा प्रशासकको हैसियतले केही कुरा बोलिहालेको भए पनि आजको यो बिदाईको दिनमा आजकै मितिसम्म चाहिँ राखेर सबै चाहिँ बिर्सिदिनु हुनेछ र राम्रा कुराहरूलाई चाहिँ राम्रा गुणहरूलाई सम्झेर मनन गरेर अगाडि बढिदिनु हुनेछ।
आधा घन्टामा गर्नु न है, आधा घन्टामा फोन गर्नु होला। सिद्धियो सिद्धियो त्यसो सिद्धियो, सिद्धियो, हिजै सिद्धियो त्यसो, हिजै सिद्धियो, त्यो सूचना पाउनु भएन?
हाम्रा कर्मचारी साथीहरू पनि हिम्मतका साथ गलत कुरालाई पन्छ्याएर सही कुरालाई हिम्मतका साथ डटेर अगाडि बढ्नुहुनेछ, काम गर्नुहुनेछ।
बिर्सेको ठाउँमा जानु
जसले मेहनत गरेर काम गर्छ उही माथि पुग्छ भन्ने कुरालाई मनन गर्नुहुनेछ।
ठिक सफा फोन गर्नु
जसले काम गर्न अल्छी गर्छ उसको कहिल्यै पनि प्रगति हुँदैन भन्ने कुरालाई मनन गर्नुहुनेछ र सधैँ मेहनतका साथ लागि परेर गेरुवा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधिहरूले देखेको, गेरुवा गाउँपालिका सरकारले देखेको सपनालाई साकार गर्न सबै कर्मचारी साथीहरू लाग्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हुनुपर्ने होइन, त्यो सूचना बनिदिने त्यसोमा पुगेर। कतिवटा त कति कर्मचारी आउँछ फर्ममै चाहिँ मेरो त्यो कागज हालिदिनु भनेर पनि गएका छन्। त्यो उदाहरण छ हाम्रो यहाँबाट नभए अरू ठाउँमा पनि भएको चाहिँ उदाहरण छ। त्यस कारणले के छ भने जसको उहाँको नलेज छ धेरै, अब धेरै पढ्नु पनि भएको छ, कानुन सम्बन्धी पनि नलेज छ, उहाँको चाहिँ के छ भने युवा हुनुहुन्छ, भोलि भविष्य पनि छ। यहीँ गेरुवा गाउँपालिका माया ममता भन्ने त एकैसँग सँगै बसेपछि सबैलाई लाग्छ। त्यस कारणले त्यो मात्रै हामीले हेर्नु पनि भएन। हामीलाई त के छ भने हाम्रो यो कार्यकालभरि नै उहाँ यहाँ बस्दै भए हामीलाई अझ आनन्द हुन्थ्यो जस्तो हामीलाई लागेको थियो, तर त्यो हुन सकेन। अब यही त हो नि, यो फोहोरी खेल, उसलाई वहाँ फाल्ने, उसलाई वहाँ फाल्ने, उसलाई वहाँ चेन्ज गर्ने, आफ्नो स्वार्थले चाहिँ भइरहेको चाहिँ यो राजनीतिले गर्दाखेरि पनि यस्तो किसिमको परिस्थिति चाहिँ भएको। त्यसैमा पनि हामीले अझ धेरै दुःख पाएका थियौँ पहिले। उहाँ त के छ भने सरुवा भएर आएपछि उहाँले मुस्किलले 2-4 दिन चाहिँ के छ भने के अरे छुट्टीमा बस्नुभयो होला, त्यही पनि छुट्टीमै उहाँ नबस्ने, साह्रै चाहिँ के छ भने लगनशील भएर उहाँले काम गर्नुभयो, हामीले धेरै प्रभावित चाहिँ पार्नु भएको थियो। र अरू साथीहरूले पनि त्यही हिसाबले चाहिँ गरिराख्नु भएको छ। एउटा के छ भने तपाईँहरू चाहिँ जागिरे भइसकेपछि तपाईँहरूको भविष्य छ, पढेलेखा हुनुहुन्छ, तपाईँहरूको भोलि प्रगति भयो भने त्यसमा हामी सबै खुसी हुन्छौँ जनप्रतिनिधि। यसलाई चाहिँ के छ भने यहाँहरूले सहज रूपले लिइदिनु होला। र आगामी दिनमा पनि के छ भने त्यस्तो खालको हामीले कुनै चिज लाग्यो भने हामी चाहिँ उहाँसँग सल्लाह लिनु पनि हामी चुक्दैनौँ। उहाँ यहीँ स्थानीय वासी नै हो, उहाँ भोलि उहाँको त धेरै प्रगति हुने ठाउँ छ। त्यस कारणले के छ भने अब हामीले अहिले एकछिन सरुवा भयो, उहाँसँग बिछोड भयो, दुःख मान्नुपर्ने, दुःख त लाग्छ, तर पनि के छ भने धेरै काम गर्नु छ उहाँले। त्यस कारणले आगामी दिनमा पनि यसो फुर्सद बिदा भएको चाहिँ टाइममा यसो आउनु होला, हाम्रो चाहिँ हार्दिक निमन्त्रणा छ अझै पनि। र के छ भने भोलिका दिनमा हुनसक्छ तत्कालै उहाँको प्रमोसन नभए 1-2 वर्षपछि अरू साथीहरू आउलान्, जनप्रतिनिधि साथीहरू फेरि आएर आफूले काम गरेको ठाउँमा आउने माया हुन्छ। कतिपय ठाउँमा के हुन्छ भने ए त्यो ठाउँमा म फर्केर पनि जान्न भन्ने हुन्छ भने कतिपय ठाउँमा चाहिँ के छ भने माया मोह निरन्तर त्यो भइरहेका हुन्छन्।